तैँले 45 लाखमा सही गरिस्, अब 45 लाखको तैँले सबै साउ ब्याज तिर्नुपर्छ भन्ने कुरा गर्नुभयो। मसँग एक कट्ठा जमिन थियो, अनि उहाँले के भन्नुभयो भने एक कट्ठा जमिन तैँले मलाई पास गरिदे भन्ने कुरा गर्नुभयो। मेरो त्यस्तो गर्दा गर्दै मैले त्यस्तो नगर, मेरो सानसानो बालबच्चा छ भन्दा उसले तिरेन। नतिरेपछि मैले 9वटा 10वटा लघुवित्तमा बस्न म बाध्य भएँ। अनि यताबाट तिरेँ उता त्यस्तो गर्दा गर्दै मेरो सर्वस्व लुटेछ।
अलिकति नजिक भएर बोल्नु, नजिक।
अनि त्यसपछि मैले एउटा मेरै जेठाजुको छोरालाई मैले के भने भने मेरो जमिन बेचाइदिए म ऋण तिर्छु भनेर भन्दाखेरि उसले जमिन बेचाउँदाखेरि त्यो मधेसीहरूले पनि मलाई फेरि ब्ल्याकमेल गर्यो। कस्तो भने उहाँहरूले पैसा दिनुभयो मलाई 10 लाख, मैले ऋण तिरेँ। त्यसपछि उहाँहरूले के भन्यो, पछि गएर म जग्गा नलिने भन्ने कुरा गरे। उहाँहरूले 1 लाख रुपियाँ खाएर 11 लाख रुपियाँ लिनुभएको रहेछ उहाँहरूसँग, मलाई 10 लाख दिनुभयो। बारम्बार मैले 10-12 महिनाको 1 लाख निकाल्दाखेरि 12,000 तिर्दाखेरि 12 जहिले जति तिर्दाखेरि उहाँहरूको नसकिने। सबै छ, अब फरवर्ड छ, फरवर्ड अनि मेरो माइक्रो अनि मिथिला, अनि त्यसपछि गएर तपाईँको डिप्रोस, अनि त्यसपछि गरिबी, सानो किसान, यस्तो यस्तो पनि बसेर मैले लिएको छु। लिएर उहाँहरूलाई तिरेँ। अनि अहिले तिर्यो, अनि फेरि 2 महिनापछि ल भनौँ न अब त्यो ब्याज साउ घट्छ कि भने होइन तपाईँको त त्यति नै लाग्छ भनिदिनुहुन्छ। अनि त्यस्तो गर्दा त मेरो त केही पनि छैन। त्यो भएपछि बारम्बार घरमा आउने, टर्चर गर्ने, ऋणीहरूले टर्चर गर्ने, मैले गाउँबाट पनि निकालेर मैले उहाँहरूलाई तिरेँ। तिर्दा तिर्दा पनि लास्टमा घरमा गर्दा गर्दा अहिले 3 महिना भयो मेरो 11 वर्षको छोरीले सुसाइड गरेको छ। अहिले म बाध्यताले म यस्तो ठाउँमा आउनु परेछ। अहिले 10,000को भाडा बोलेर मैले मेरो छोरो पढाएर बसेको छु। म अहिले घरमा छैन, म सबै मेरो सर्वस्व लुटिसकेको छ। 2 महिना भयो मेरो नानीले सुसाइड गरेको, मेरो बारम्बार आएर 11 वर्षको नानी मैले बिताउनु पर्यो।
हो कि यो विषय चाहिँ एकदम कडा नै उ गर्नुपर्ने भयो क्या। सबैजना यस्तैमा लागि परेका छन् कि भन्न सकिँदैन, बोल्न सकिँदैन होइन, गाह्रो छ नि त।
मर्न त मलाई पनि मन थियो सर, तर के गर्नु, अझै मेरो एउटा छोरा छ, छोराको भविष्य लाग्यो भने अहिले 10,000को स्यालेरी गरेर मैले भाडा बोलेर बसेको छु, छोरो पढाएर बसेको छु।
पर्छ नि। होइन, अहिले त ब्याङ्कले पनि त्यस्तै गरेको छ, फाइनेन्स ब्याङ्क सबैले उ गरेको छ कि।
एकछिन, अहिले म अलिक।
निर्धनको सर एउटा के नाम थियो मुकेश भन्ने सरले आफ्नो गोजीबाट पैसा लगाउने, हप्तामा 5,000को 1,000 उनीहरू हामीहरूसँग उसिलिने। निर्धनको सर एउटा मुकेश भन्ने सिराहाको गोल बजार, गोलबजारको शाखाको चोहर्वामा मुकेश भन्ने। अहिले पनि एउटा खातुन बहिनी छ, ऊ खालि कर्मचारी बनेर बसेछ निर्धन ब्याङ्कमा, तर ऊ 3 लाख रुपियाँ खेपीसम्म लगाउन सक्छ मिटर ब्याजमा। अनि समस्या यस्तै गरी सर एउटाबाट अर्को, अर्कोबाट अर्को, अर्को हुँदा हुँदै मिटर ब्याजी अनि त्यो भरि लघु वित्तको समस्यामा हामीहरू 72 सालदेखि सर हामीहरू एकदम पीडामा छौँ। अरू पीडा कस्तो खाले सर अब भन्नु, किस्ता त तिर्न सकेको छैन। अब महाजनले पनि गाली गरिरहेछ, महाजनले चोक चौरामा सारी खोलेर पिट्छ दिदी बहिनीलाई। हाम्रो महान पत्रकारको बुढी शारदा देवी शाह गौरी सिंह दोनबारलाई सारी खोलेर पिटेर राति 8 बजे रातिमा तमसुक 15 लाखको बनाएको छ। अनि त्यसपछि सर लघु वित्तको कारणले त्यस्तो भइरहेछ। महिलाहरूलाई के हुन्छ, गाउँमा बस्ने ठेगान छैन, गाउँमा बस्न पनि सकिरहेको छैन, त्यतिकै मिटर ब्याजले त्यति लघु वित्तले। किनभने लघु वित्त 9 बजे रातिसम्म सर बसिबस्छ चुलोको पछाडि भात पकाउने ठाउँमा, जिउमा थुक्छ सर, भन्छ रोडमा किच्याएर मर, मऱ्यो भने मेरो ऋण सक्छ, फाँसी झुन्डेर मर, विष दिन्छु किनेर खा, जिउ व्यापार गर। के हामीहरू यो देशको नागरिक होइन? यो देशमा बस्ने अधिकार हामीहरूको छैन? यस्तो यस्तो समस्या दिन्छ, टोयलेटमा थुनिदिन्छ, मेरो घरमा बस, म जे भन्छु त्यो गर। यो लघु वित्तीय संस्थाले कर्मचारी राखेको कि तानाशाही राखेको हो? यस्तो यस्तो दुःख दिने हो। गाउँघरको महिला दिदीबहिनीहरू कति गाउँ छोडेर भागिसकेछ। लु मानु हामीलाई छ त म दिइदिन्छु, आज न भोलि म दिन्छु। गाउँ गाउँ एउटा साथै मुसहर समुदाय छ, उसको सुकुम्बासी छ, त्यसलाई 10-10 वटा ब्याङ्कमा पैसा राखेर पैसा दिएछ भने त्यो महिला कहाँबाट तिर्छ? हामीहरूलाई पनि इज्जत छ नि सर, छैन भने त भनिदिनु पर्यो यो देशको सत्तामा बस्नुभएको मान्छेहरूलाई, लघु वित्तका हाकिमहरूले तपाईँहरूलाई बस्ने अधिकार छैन, यहाँ।
64वटा बैंक छ सर, ठुल्ठुलो मान्छेहरू छ यो भित्र। घरमा गएर अस्ति हामी कुन ठाउँमा बसिरहेको थियो, सिर्जना, हाम्रो मान्यजीको सिर्जना बैंक छ चोहर्वाको, तर सिर्जना ब्याङ्कको कर्मचारीले हाम्रो बहिनी दिदी बहिनीको घरमा, दुईवटा बहिनीको घरमा तालचा मारेछ। त्यो दिन हामी जिल्ला अदालतको अगाडि बसिरहेको थियो, तालेमा मेरो प्रमोद यादव कानुन मन्त्री प्रदेशको हुनुहुन्थ्यो, त्यतिखेर उहाँ पुगेछ भने के भयो, यसो यसो छ, सरलाई पिट्नु भन्नु। अनि उनीहरूको घरमा तालचा मारेपछि त्यो बहिनीलाई मैले के भन्नु, तिमीहरूलाई तालचा मारेछ भने तिमीहरू हात हेरेर के बसेछ, पिट सरलाई। अनि 4-5वटा महिला मिलेर त्यो 3टा सरलाई पिटेको छ। घरमा नबस्न दिने, छोराछोरीलाई इँटाको भट्टामा लगेर नोकरी राख्ने, यस्तो यस्तो समस्या दिने, आमा बुवाको पेन्सनको बचतको पैसा, वृद्ध भत्ताको पासबुकहरू लिएर उनीहरू पैसा निकालेर खाने, यति यति समस्या होइन सर, धेरै अब कति भन्नु
हजुरले कतिवटा संस्था छ लोन दिनुभएको छ ऋणले?
सर। म पहिला सुरुमा त थियो 3-4वटामा 5वटामा, तर सर मैले यिनीहरूको कुरा सुन्दाखेरि पछि पछि यति होइन सर, कुनै कुनै महिला दिदीहरूलाई के जिउबाट स्वेटर फुकालेर पनि खोज्दाखेरि मैले भनेको हो, तिमीहरू यसरी ज्यादती गरेको हो भने, जिउबाट सारी खोसिरहेछ भने, तिमीहरू सक्छौ भने, बाउको छोरा छ भने, यसरी मैले भनेको छ। बाउको छोरा आउँछ भने अदालतमा गएर मुद्दा हाल, महिला दिदीबहिनी जेलमा गएर बस्छ, तर जिउ नाङ्गो बनाउन तिमीहरूको अधिकार छैन। अनि म यो कुराहरू गर्दा त्यहाँ तपाईँ निस्किनु निस्किनु, मेरो बचत फिर्ता ल्या, म निस्किन्छु। अनि मैले फरवार्ड सरलाई यो थिचेर म आफ्नो बचत फिर्ता गरेको छु। तर म ब्याङ्कमा अब दुईवटा छु, तर म उनीहरूलाई भनिरहेको छु मेरो बचतबाट मिना गर्न बहिनी म ऋणै तिर्दिनँ। एउटा छ नेसनल भन्ने, एउटा सिर्जना भन्ने। सिर्जनालाई त म खोजिरहेको छु। अस्ति क्यालकुलेटर लिएर हानेको, एउटा 60 वर्ष आमालाई हानेको हो क्यालकुलेटर लिएर।
अनि मलाई चाहिँ के भएको भन्दा पहिलाचोटि पाडा पालन र खेतीको लागि मैले लिएको 1 लाख रुपियाँ एउटाबाट एउटा 50,000 लिएको हो। तिर्दै गयो, फेरि आधी हुन्छ, फेरि दिदी तपाईँको त्यो पुरै 1 लाखै हुन्छ, अब किस्ता पनि 10,000 त्यहीँ काटेर राखेको हुन्छ। अनि त्योबाट त हामीले तिरेको तिरै तिरेको तिरै सिधिएकै सिद्धिँदै सिद्धिँदैन। अहिले पनि भन्छ के अरे 50,000, कुनैमा 40,000 छ मेरो, 50,000 40,000 30,000 छ, त्यो पनि 1 लाखै खोइ जोडेको जोडेकै गर्नुहुन्छ सरहरूले। किनभने अब बुढा पनि विदेश जानुभएको फर्केर आउनुभयो, बच्चाहरू सानो सानै छ, अनि त्यही हुनाले मैले किस्ता तिर्नु सकेको छुइनँ। 1-2 महिनाले सरहरू 10 बजे आउनुहुन्छ, एकैचोटि 4 बजे 5 बजे पनि जानु सर भन्दा मान्नुहुन्न, 9 बजे 10 बजे राति जानुहुन्छ। त्यो पनि कराउँदा कराउँदा जसले कराउँछ जान्छ, नकराउने ठाउँमा रातभरि नै बस्छ 10-11 बजेसम्म। अहिले त भैँसी पनि छैन, गाई पनि छैन, अलिअलि सुन लगाएको त्यो पनि छैन, केही नै छैन, रितै छ। म चाहिँ 12 महिनासम्म तिर्छु हामी। 12 महिनाको फेरि अलिकति 1-2 किस्ता उयो भएन भने रिनो गरिदिनुहुन्छ, रिनोबाट फेरि नयाँ ऋण चल्नु पर्यो, नयाँ ऋणको फेरि 2 वर्षै बनाइदिनुहुन्छ। अनि त्यो भएर हामी तिर्दा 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 अति नै भइसक्यो सर, हामीले त अब तिर्नै नसक्ने स्थिति आयो। बुढा पनि विदेश जानुभएको, विदेशबाट बुढा पनि आउनुभयो, अब बच्चाहरू पनि सानो सानै छ, गाई बाख्रा पनि बिक्यो, अब केही नै छैन मेरो घर, सुकुम्बासी नै म त भइसकेको छु।
कति ऋण बाँकी छ यहाँको? कति ऋण बाँकी छ यहाँको?
हजुर, अब कुनैमा 40,000, कुनैमा 30,000, कुनैमा 1 लाख।
अब कति तिर्न बाँकी छ 10वटाको गरेर
ब्याज कति तिर्नुहुन्छ?
हजुर, 1 लाखको 12,000 रुपियाँ तिर्छु महिनामा।
ब्याज कति तिर्नुहुन्छ?
महिनाको
हजुर, एउटा किस्तालाई
किस्ता? किस्ता हजुर।
साउ ब्याज गरेर 12,000 रुपियाँ तिर्छु। अनि महिनै महिना 12,000 रुपियाँ गरेर तिर्नुपर्छ सर। अनि सर हामीलाई निकालिदिनु अहिले पैसा त्यहाँबाट 5,000 10,000 भन्यो भने छैन, तपाईँहरूको बचत कहाँबाट हुन्छ, हजार हजार रुपियाँ हामीले राख्छु बचत, सेवा शुल्क भन्छ, बिमा भन्छ, त्यहीँ 10,000 11,000 काटेर राख्नुहुन्छ सरहरूले। अनि हामी त अब के गर्ने सर, लास्टै भयो। अब यसो 2-3 कट्ठा खेत पनि थियो, त्यो पनि बिल्क्यो, अलिअलि यसो गहना लगाएको त्यो पनि बिल्क्यो। अब छोराछोरी र आफू मात्रै छ, बुढा पनि विदेशबाट फर्केर आउनुभयो। अब के भन्नु, 10वटा 11वटा किस्तामा छु।
हजुर,
तेरो बचत दिन्छु भनेर भन्यो मलाई। अब मैले त्यत्रा दिदी बहिनीको।
बढाउन पनि काम गरेको छ नि त। कहाँ चाहिँ राम्रो भएको छ, कहाँ चाहिँ यस्ता समस्या?
त्यस्तै नै अब चार पाँचवटामा बसेको छु। मैले पनि बङ्गुर पालनमा मैले पनि त्यसरी पैसा कर्जा लिएर एक लाख रुपियाँ लिएको थिएँ मैले। अनि बङ्गुरहरू सबै मऱ्यो। अनि मर्दाखेरि भनेको मेरो व्यवसाय राम्रो भएन। अनि उहाँहरूको चाहिँ त्यही हो, किस्ता चाहिँ अब 28 दिनमा हामीले तिर्नै पर्ने किस्ताहरू छ। अनि अहिले छैन सर, हामी अर्को महिनामा तिर्छौँ भनेर भन्दा पनि उहाँहरूले चाहिँ एकदमै धेरै ढिपी गर्नुहुने।
जसरी हुन्छ कहाँबाट हुन्छ ल्याउनै पर्छ भनेर अब तपाईँले एकजनाले तिरेन भने पनि अरू साथीहरूको ऋण रोक्ने भन्ने खालको हो, त्यस्तो खालको कुराहरू गर्नुहुन्छ। अनि सर हामी अर्को महिना हालिदिन्छौँ, यो महिना छैन भन्दा नि उहाँ 7 बजी 8 बजीसम्म नि हामी बसेरै जान्छौँ भनेर त्यस्तो खालको उहाँहरूले कुरा गर्नुहुन्छ। अनि त्यति मात्रै नभएर हाम्रो चाहिँ पैसाहरू चाहिँ अब धेरै काटिने। एउटा यो सूर्योदय उमी भन्ने एउटा संस्थामा भर्खर पसेको अस्ति हामी, मेरो लगभग 4 किस्ता जस्तो भयो तिरेको 1 लाख रुपियाँ। अनि 1 लाख रुपियाँ ल्याउँदा भनेको हामीले 17,500 हाम्रो पैसा त्यहाँनिर काटियो, 2500 चाहिँ हाम्रो त्यो पैसा चाहिँ 2500 चाहिँ तपाईँहरूको सेवा शुल्क, अनि 15,000 चाहिँ तपाईँहरूको लास्टमा किस्तामा काटिन्छ भनेर भन्नुभयो उहाँहरूले। यो कुरा मलाई चित्त बुझेन, किनकि अब लास्टमा हामीले चाहिँ त्यो किस्ताको त्यो 15,000कै हामी आफैले ब्याज तिरिरहनु परेकोले गर्दाखेरि सर हामीलाई धेरै मार्का छ। अनि 28 दिनमा उहाँहरूले लगानी गर्नुहुन्छ, 28 दिनमा हामीले तिर्ने किस्ता भने 28 दिनमा हामीले केही पनि 28 दिनमा केही पनि हामीले चाहिँ गरेर तिर्न सक्दैनौँ कि सर। त्यो हामीले ब्याजबाट नै लिएर चाहिँ त्यही पैसा हामीले ऋण चाहिँ ब्याज चाहिँ अरूबाट लिएर पनि हामीले चाहिँ किस्ता तिर्नुपर्ने हुन्छ। 3 महिनासम्म चाहिँ हामीले त्यही पैसा राखेर हामीले किस्ता तिर्नुपर्ने हुन्छ सर। हामीले ब्याज एकदमै धेरै ब्याजमा हामी मार्का परिरहेका छौँ। र जुन 28 दिनमा चाहिँ हामीले के हुन्छ त, एउटा कुखुरा पालन गऱ्यो भने कुखुरा पनि हुँदैन, एउटा सुँगुर पालन गऱ्यो भने सुँगुरलाई पनि 6 महिना लाग्छ बेच्नलाई भने एउटा हामी कसैकोमा मजदुर काम गर्नको लागि पनि महिना कटेर मात्रै हामी पैसा पाउँछौँ भने हामी 28 दिनमा चाहिँ हामीले कसरी चाहिँ किस्ता तिर्ने? त्यो भएकोले गर्दा सर हामीलाई यो किस्ता चाहिएन। बरु जसरी पहिला हामी गाउँमा बसेर कोदालो खनेर हामीले आफ्नो बारीमा उब्जाएर हामी खान्थ्यौँ, त्यसरी नै हामी बरु गर्न चाहन्छौँ सर। यो हामीलाई उहाँहरूले नै यसरी यो खालको हामीलाई आफ्नो ठाउँदेखि पनि अर्को ठाउँ आउने अवस्था चाहिँ उहाँहरूले बनाउनु भयो।
त्यति नै समथिङ 85,000 जति मात्रै मैले हातमा पाएको पैसा, जति तिर्दा पनि नघट्ने। हेर्नु, अस्ति भर्खर पनि त्यहाँको मिसले मलाई यस्तो भन्दै हुनुहुन्थ्यो कि तपाईँको अझै 49,000 बाँकी छ भन्नुभयो। त्योभन्दा अगाडि मैले महिनाको 1200-1200ले बचत गरेको पैसा थियो 50,000 जति। मैले भने मिस यत्रो 4-5 वर्ष भइसक्यो, 1 लाख जम्मा 1 लाख रुपियाँ ऋण लिएको, त्यसमा पनि जम्मा 85,000 मात्रै मेरो हातमा परेको। मैले यत्रो तिर्दा पनि सकिँदैन तपाईँको पैसा भन्दाखेरि सकेकै छैन, अझै 49,000 बाँकी छ, नभए तपाईँलाई ब्ल्याक लिस्टमा हालिदिन्छु, तपाईँको छोरा विदेश जान पाउँदैन, तपाईँको यो हुँदैन भनेर मलाई धम्की दिएर जानुभयो। यहाँ लुबुमा छ त्यो स्वावलम्बन विकास लघुवित्तको लघुवित्त, हजुर होइन त्यो स्वावलम्बन।
तपाईँले एउटा मात्रै लिनु भएको छ।
अनि त्यसपछि लक्ष्मी लघुवित्तले चाहिँ हामीलाई पोहोर पुसमा ल तपाईँको ऋण चुक्ता गर्नु, तपाईँलाई 2 लाख रुपियाँ दिन्छु भनेर हामीले सबै चुक्ता गरिसक्यो। हाम्रो बचत पनि केही नदेखाएर सर हाम्रो बचत चाहिँ दिनु न त, हामीले पनि ऋण काटेर ल्याएको मिटर ब्याजको पैसा तपाईँलाई हामीले चुक्ता गरे, तपाईँले दिनुहुन्छ भन्ने आशमा हामीले त्यत्रो पैसा चुक्ता गरे, तपाईँले किन हाम्रो बचत ऋण पनि दिनु भएन, ल हामीलाई चाहिँदैन तपाईँको ऋणै हो तिर्नुपर्छ भनेर हामीले कुरा राखेको त्यो सरसँग। त्यो सरको नाम पनि के हो भनेको थिएँ, अहिले चाहिँ बिर्सेछ। अनि हाम्रो बचत दिनु न त, यस्तो बेलामा तपाईँले ऋण दिनु भएन, ल ठिकै छ तपाईँको ऋण हामीलाई चाहिँदैन भनेर हामीले कुरा राख्दाखेरि हामीलाई बचत पनि दिएन। हेर्नु हाम्रै बचत, हाम्रो 10-15 जनाको बचत चाहिँ 5 लाख समथिङ 5 लाख छ अरे। अनि एकजना सानो बहिनी मिश्र भन्ने दिदीले नतिर्दैमा 39,000 उहाँको ऋण, अनि बचत चाहिँ हाम्रो 5 लाख। अनि हामीले धेरै कुरा राख्यो, हाम्रो बचत चाहिँ 5 लाख छ, तपाईँको ऋण त एकजनाले नतिरेको जम्मा 39,000 छ, किन तपाईँले हाम्रो बचत फिर्ता नदिनु भएको भनेर हामीले कुरा राख्दाखेरि 4-5 जना मान्छे ल्याएर तपाईँको साथीलाई ऋण उठाउन लाउनु, त्यसपछि मात्रै तपाईँको बचत पाउँछ भनेर हामीलाई धम्की दिएर उल्टो तपाईँहरूले यो पाउनुहुन्न बचत भनेर त्यहाँको सरले नि त्यस्तो गर्नुभयो।
उहाँहरूलाई चाहिँ नि लोन लिँदाखेरि के समस्या थियो पहिला? पहिला चाहिँ।